नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म गोठाटारमा रहेको सन सिटी पार्टी प्यालेसको मुख्य हलको अगाडि रहेको छु र जहाँ आज अर्थात् श्रावण 26 गते राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल नेसनल प्याब्सन कागेश्वरी मनोहरा नगर कमिटीले लोक नृत्य प्रतियोगिता यासी तथा उत्कृष्ट शिक्षक सम्मान कार्यक्रम गरिरहेको छ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ नेसनल प्याब्सन कागेश्वरी नगर कमिटीका अध्यक्ष, यसैगरी भिमेश्वर एकाडेमीका फाउन्डर प्रिन्सिपल अमृत खड्का सर यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद छ श्यामजी।
कार्यक्रम चलिरहेको छ, हामी यति बेला यहाँसँग कुराकानी गरिरहेका छौँ। कार्यक्रम कस्तो भइरहेछ सर?
कार्यक्रम त अत्यन्तै उत्साहजनक ढङ्गले अघि बढिरहेको छ। यो लोक संस्कृति भन्ने बित्तिकै हामी नेपालीहरूको एउटा कला संस्कृति रीतिरिवाज र सिङ्गो एउटा देशलाई संस्कृतिमय बनाउने, देशलाई एउटा स्रष्टाको हिसाबले जीवन्त राख्ने कार्यक्रम हो यो लोक संस्कृति कार्यक्रम। यसमा चाहिँ निजी विद्यालयहरूको तर्फबाट निजी विद्यालयले समग्र रूपमा समाजमा अनि त्यस विद्यालयमा अध्ययन गर्ने भाइ बहिनीहरूको निम्ति एउटा प्रतिभा प्रस्फुटन गर्ने र उनीहरूको बिचमा लुकेर रहेका आफ्ना प्रतिभाहरूलाई उजागर गर्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरेको छ। र विगतदेखि हामीले यो अहिले दोस्रो श्रृङ्खला हो। विगत हामीले अलिक कम सङ्ख्यामा विद्यालयहरू उपस्थित हुनुहुन्थ्यो भने अहिले उहाँले यसको चार्मिङ, यसको महत्त्व अथवा भाइ बहिनीहरूको यसप्रतिको चासो बढेको कारणले अहिले पोहोरको भन्दा डबल विद्यालयहरू, डबल सङ्ख्याको हिसाबले अहिले हामीले चाहिँ करिब करिब 20वटा विद्यालयहरू यो कार्यक्रम एउटा नगरपालिकाभित्रको एनप्याप्सनको कार्यक्रममा उहाँहरू प्रतियोगिताको लागि सहभागी भइरहनु भएको छ। र विभिन्न संस्कृति, जात, धर्म, विभिन्न क्षेत्रको चाहिँ यो नृत्य हुने भएको कारणले गर्दाखेरि पनि अत्यन्तै रौनक, अत्यन्तै रमणीय र अत्यन्तै रमाइलो वातावरणमा कार्यक्रम चाहिँ चलिरहेको छ।
सहभागी विद्यार्थीहरूको एक्साइटमेन्ट कस्तो पाइरहनु भएको छ सर यहाँले?
अब उनीहरूले चाहिँ पक्कै पनि विशेष गरी नृत्य भन्ने बित्तिकै चाहिँ अलिकति छात्राहरू, छोरीहरू अलि बढी यसमा चाहिँ सहभागी हुने र उनीहरूको विद्यालयको विधामा पनि उहाँहरूलाई हेर्दाखेरि चाहिँ बढी अन्य स्पोर्ट्सतिर भन्दा म्युजिकको क्षेत्रमा, त्यसमाथि पनि नृत्यमा बढी उहाँहरूको चासो भएको कारणले गर्दाखेरि सायदै यो एरियामा एनप्याप्सनले नृत्य प्रतियोगिता कहिले गर्छ भनेर उहाँहरू कुरेर बस्नुहुन्छ, क्यालेन्डर हेर्नुहुन्छ। यो पर्वको रूपमा उहाँहरूले लिनुभएको हुनाले उहाँहरूको आफ्नो प्रतिभा अब गार्जेनको अगाडि देखाउने, शिक्षकको अगाडि देखाउने अथवा समग्र समाजको अगाडि देखाउने, आफूभन्दा अग्रजहरूको बिचमा देखाउने भएको हुनाले पनि उहाँहरू अत्यन्तै खुसी, अत्यन्तै बढी मोर एक्साइटेड हुनुहुन्छ। त्यो ढङ्गले उहाँहरू रमिरहनु भएको छ, रमाइरहनु भएको छ। त्यही ढङ्गको प्रस्तुतिहरू पनि उहाँले यहाँ दिइरहनु भएको छ अहिले कार्यक्रममा।
प्रतियोगिताको लागि यो समय नै किन अनुकूल सर?
यो समय चाहिँ अलिकति हामी नेपालीहरूको काम कारबाहीको हिसाबले हेर्ने हो भने अलिकति थोरै फुर्सदिलो समय र विद्यालयहरूको पनि आफ्नो एकाडेमिक पाठहरू अन्य इसीय गतिविधिहरूले हेर्दाखेरि अलिकति कम चाप भएको बेला र यो पर्व विशेषको सुरुवातको महिना समय पनि हो यो साउन भदौ चाहिँ होइन। नेपालीहरूको महान चाड दसैँ तिहार अथवा तिज, कृष्ण अष्टमी अथवा अन्य लोसार, विभिन्न जात जातिहरूको धर्म संस्कृतिको पर्व सुरुवात हुने महिना भएको कारणले गर्दाखेरि पनि यहाँ चाहिँ धेरै संस्कृतिजन्य कुराहरूको कार्यक्रमहरू सुरु हुने, त्यसमा चाहिँ सुरुवातको माहौलमा हामीले यो कार्यक्रम आयोजना गर्दाखेरि सहभागिताको कुराले पनि बढी राम्रो, विद्यार्थी भाइ बहिनीहरूले पनि अब एउटा साङ्गीतिकमय अथवा कार्यक्रममय समय सुरु भएछ भन्ने ढङ्गले विद्यालयलाई सहभागी गराउन सकिने भएको कारणले गर्दा पनि यो माहौल अथवा यो समयलाई नै हामीले चाहिँ कार्यक्रमको समय अथवा कार्यक्रमको आयोजना गर्ने मिति चाहिँ तोकेका छौँ।
कति विद्यालय सहभागी छन् र विजय विद्यार्थीहरूलाई कसरी पुरस्कृत गर्दै हुनुहुन्छ सर?
अब हामीले योभन्दा अगाडि लास्ट इयर गर्दाखेरि चाहिँ करिब 8-9वटा विद्यालयहरू हुनुहुन्थ्यो भने अहिले 18वटा विद्यालयहरू यो कार्यक्रममा प्रतिस्पर्धामा हुनुहुन्छ। त्यसमा पनि 2वटा विद्यालयहरूले चाहिँ यसमा भाग लिनु भएको छैन, किनकि कार्यक्रम संयोजकहरूले चाहिँ यो प्रतियोगितामा भाग लिनुहुन्न, उहाँहरूको विद्यालय प्रस्तुति मात्रै रहन्छ, किनभने भोलि निर्णयमा कुनै खालको चाहिँ त्यस्तो खालको विरोध आउला अथवा कुनै खालको समस्या आउला कि संयोजक भएको विद्यालयको चाहिँ प्रथम द्वितीय भइदियो भने कहिलेकाहीँ त्यसले समस्या ल्याउँछ भने हामीले यो एउटा नयाँ खालको ट्रेन्ड पनि सुरु गरेका छौँ। उहाँहरूको बच्चाहरूले प्रतिभा देखाउनु चाहिँ पाउने, तर प्रतियोगिताको रूपमा चाहिँ उहाँहरूलाई हामीले सामेल गराउँदैनौँ। त्यस कारण अहिले 18वटा 20वटा विद्यालयहरू यो पटक दोस्रो पटकमै उहाँहरू सहभागी हुनुहुन्छ भने हामी पनि अत्यन्तै उत्साहित छौँ, किनभने पोहोर 8-10वटा विद्यालयले कार्यक्रम गर्दै गर्दा अहिले चाहिँ 18-20वटा विद्यालय सहभागी हुनु भनेको हाम्रो निम्ति अत्यन्तै उत्साहजनक कार्यक्रम हो।
कसरी पुरस्कृत गर्दै हुनुहुन्छ?
अब पुरस्कारको हिसाबले चाहिँ अब विजेता भाइ बहिनीहरूले हामी नगदको रूपमा पनि थोरै बहुत थोरै भए पनि होइन, अब 5,000, 3,000, 2,000, 1,500 यसरी हामीले थोरै भए पनि उहाँलाई एउटा चाहिँ उत्साह बढाउने ढङ्गले, मोटिभेसन दिने ढङ्गले एउटा नगद भने पनि उहाँलाई एउटा नगद पुरस्कार व्यवस्था गरेका छौँ।
किनभने पुरस्कार भन्ने बित्तिकै 1 रुपियाँ भए पनि 1 करोड भए पनि हौसला हो, उत्साह हो, नगद। अर्को कुरा चाहिँ ट्रफी छ, सँगै मेडलहरू, सर्टिफिकेट, यो सबै कुराहरूले उहाँहरूलाई हामी चाहिँ उहाँहरूको एक्साइटमेन्टलाई अझ भोलिको दिनसम्म निरन्तर अगाडि बढाओस् भन्नको लागि चाहिँ यो खालको पुरस्कारको व्यवस्था पनि हामीले गरेका छौँ, पुरस्कृत गर्छौँ।
प्रतियोगिता तथा कार्यक्रमको औपचारिक उद्घाटन भइसकेको छ र प्रतियोगिता सुरु भएको छ। यो एक्साइटमेन्ट त्यो आवाज मार्फत पनि हामीले त्यो बुझिरहेका छौँ, महसुस गरिरहेका छौँ सर। अब औपचारिक कार्यक्रमको लागि अथवा उद्घाटन कार्यक्रमका लागि कसको उपस्थिति रहेछ र आज?
अब यो आजको कार्यक्रम चाहिँ हाम्रो एउटा लोकनृत्य सँगै यसमा हामीले चाहिँ विद्यालयमा नेसनल प्याब्सनको विद्यालयमा यो कागेश्वरी मनोहर नगरपालिकाभित्र जसको विद्यालयमा लामो समयदेखि कार्यरत शिक्षकहरू हुनुहुन्छ, उहाँले यो त्यो विद्यालयले पुर्याउनु भएको एउटा कन्ट्रिब्युसन एकाडेमिक सेक्टरले, व्यवस्थापनको ढङ्गले अथवा यस्तै खालको अतिरिक्त गतिविधिको तर्फबाट विद्यालयलाई सहयोग पुर्याउने एक खालको उत्कृष्ट शिक्षक सम्मान कार्यक्रम पनि हो आज हाम्रो। यो हाम्रो फर्स्ट श्रृङ्खला हो। पहिलोपटक उहाँहरूलाई हामी रिवार्ड एउटा चाहिँ अवार्ड गर्दैछौँ, उहाँलाई रिकगनाइज गर्न कोसिस गर्दैछौँ। त्यस्तै गरेर चाहिँ यो एसएलसी अथवा सी इक्जाम 2075मा विद्यालय टपरहरूलाई, सबै बच्चाहरूलाई त होइन तर नगरभित्रका सदस्य विद्यालयको टपर विद्यार्थीहरूलाई पनि हामी सम्मानको कार्यक्रम गर्दैछौँ। त्यस कारण यो तीनवटा कार्यक्रमको सम्मिश्रण हो आजको कार्यक्रम। यसमा हामीले चाहिँ प्रमुख अतिथिको रूपमा नेसनल प्याब्सन केन्द्रीय समितिका अध्यक्ष ऋतुराज सापकोटा, यसै गरी प्रदेशका उपाध्यक्ष प्रकाश चन्द्र खड्का, यसै गरी जिल्ला अध्यक्ष विष्णु पराजुली र अर्को कुरा भनेको चाहिँ हामीले नगर प्रमुखहरू जति पनि नेसनल प्याब्सनको काठमाडौँ जिल्लाभित्र विभिन्न नगर समितिहरू बनेको छ, उहाँका प्रमुखज्यूहरूलाई पनि बोलाएर हामीले उहाँहरूलाई पनि एउटा सम्मान रिकगनाइज गर्ने कार्यक्रम पनि हो आजको। यसरी धेरै नगरहरूलाई जोडेर जिल्ला, प्रदेश र केन्द्र सहितलाई जोडेर यो कार्यक्रम हामीले प्रस्तुत गरिरहँदाखेरि यसको उचाइ अथवा यसको मर्म अझ गहकिलो बनेको छ। यसले हामीलाई थप खालको एउटा च्यालेन्जिङ पनि अर्को वर्षलाई अथवा आगामी श्रृङ्खला गर्नको निम्ति थपिरहेको छ। तर सबैजनाको उपस्थिति भएको छ, जसलाई निमन्त्रणा गरेको थियो उहाँहरू उपस्थित हुनुभयो। त्यस कारण उहाँको उपस्थितिले पनि हाम्रो थप खालको हौसला चाहिँ बढाएको छ आजको कार्यक्रममा।
कार्यक्रम कस्तो रहने के अपेक्षा गर्नुहुन्छ र समापन कसरी गर्दै हुनुहुन्छ?
कार्यक्रम हामीले करिब 11 बजे सुरु गर्ने भन्ने खालको हाम्रो एक्सपेक्टेसन हो, तर विभिन्न कारणले अब आज कतिपय विद्यालयहरू लास्ट सन्डे बिदा भएको कारण र विभिन्न प्राविधिक विद्यालय चलिरहेको बेलामा अब यातायातको कारणले पनि केही सहभागीहरू आउने क्रम केही समय लागेको हुनाले हामीले करिब 12:15तिर कार्यक्रम सुरु गऱ्यौँ र यसलाई हामीले करिब 4 बजेभित्रमा यो कार्यक्रम सक्ने हामीले यो उद्देश्य राखेका छौँ। समापनको सङ्घारमा चाहिँ हामीले प्रमुख अतिथिको रूपमा कागेश्वरी नगरपालिकाका प्रमुख कृष्णहरि थापालाई आमन्त्रण गरेका छौँ। पुरस्कार वितरण समारोहमा उद्घाटन सत्रमा राष्ट्रिय अध्यक्ष आउनुभयो भने यसरी पुरस्कार अथवा कार्यक्रम सम्पन्न गर्ने पनि दुई चरणमा हामीले बाँडेको हुनाले दोस्रो फेजको कार्यक्रममा प्रमुख अतिथि र विशेष अतिथिहरू पनि हामीले विशेष ढङ्गले दोस्रो पक्ष अथवा चाहिँ शिक्षासँग सम्बन्धित व्यक्तित्वहरूलाई पनि यसमा चाहिँ हामीले सामेल गराउँछौँ।
अब विद्यालय तहका विद्यार्थीहरूलाई केन्द्रबिन्दुमा राखेर यी यस्ता कार्यक्रम किन आवश्यक छ सर?
अब विद्यालय भन्ने बित्तिकै यो विद्यार्थी भाइ बहिनीहरू अध्ययन गर्ने ठाउँ हो। उहाँहरूले अधिकांश समय विद्यालयमा दिनुहुन्छ। उहाँहरूसँग भएका प्रतिभाहरू, उहाँहरूसँग भएका जोस जाँगरहरू, उहाँसँग भएका कुनै पनि कला सिप क्षमताहरू देखाउने क्षेत्र विद्यालय नै हो। त्यसकारण विद्यालय ओरिएन्टेड भएर विद्यार्थी भाइ बहिनीहरूसँग ओरिएन्टेड भएर कार्यक्रम गरिएन भने उहाँहरूले आफ्नो क्षेत्रमा रहेका क्षमताहरू देखाउने अवसर प्राप्त हुँदैन। त्यसकारण पनि नेसनल प्याब्सनले विद्यालय तह स्तरीय जुन खालको कार्यक्रम बनाउँछ त्यो कार्यक्रम मार्फत विद्यार्थी भाइ बहिनीहरूले एक खालको सन्देश दिने, उहाँमा लुकेर रहेको प्रतिभा क्षमताहरूलाई चाहिँ माथि उठाउनको निम्ति पनि विद्यार्थी केन्द्रित कार्यक्रम गर्नै पर्छ। होइन भने उहाँहरू वर्षका करिब करिब 365 दिन भने जस्तै विद्यालयमा आइरहने, अन्य क्षेत्रमा अन्य ठाउँमा गएर उहाँहरू प्रतिस्पर्धामा भाग लिन पनि अवसर पाउनुहुन्न, अन्य क्षेत्रमा उहाँहरूको आफ्नो क्षमता देखाउने अवसर पनि पाउनुहुन्न। त्यस कारणले पनि विद्यालयले नै यो पहल गर्नुपर्छ। त्यस कारण विद्यालय सम्मिलित सङ्गठनले यो चाहिँ एउटा कोअर्डिनेसन गरेर आयोजना गरिदिइसकेपछि सम्पूर्ण रूपमा भाइ बहिनीहरूको क्षमतालाई उजागर गर्दै उहाँको प्रतिभालाई माथि उठाउनको निम्ति विद्यार्थी केन्द्रित कार्यक्रम गर्ने लक्ष्यका साथ नै यो कार्यक्रम चाहिँ आयोजना गरिन्छ।
प्रतियोगितामा सहभागी विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
अब म सबै सहभागी विद्यार्थी भाइ बहिनीहरू सबैले कम्पिटिसन भइसकेपछि सबैजना विजेता बन्न सक्नुहुन्न। प्रथम, द्वितीय, तृतीय, चौथो हामीले एउटा ऱ्याङ्किङको पुरस्कृत गर्छौँ भने सहभागी सबैलाई हामी सर्टिफिकेटको व्यवस्था गर्छौँ। तर म उहाँलाई अनुरोध गर्न चाहन्छु, जो जो भाइ बहिनीहरू, जो जो विद्यालयहरू यो कार्यक्रममा समावेश हुनुभयो, सहभागी हुनुभयो, उहाँहरू अघि नै जितिसक्नुभयो, उहाँहरू विनर हो, किनकि त्यो विद्यालयबाट उहाँहरू जितेर प्रतिस्पर्धामा छानेर आउनु भएको छ नि त यहाँनिर। त्यस कारण पनि उहाँहरूलाई एउटा हौसला, उहाँहरू एउटा टिम लिडर, टिम वर्कको रूपमा आइरहँदाखेरि जो जो साथीहरू भाइ बहिनीहरू यहाँ आउनु भएको छ, तपाईँहरू अलरेडी नै अघि नै विजेता बनिसक्नु भएको छ र प्रतियोगिता हुँदै गर्दाखेरि एउटा निर्णायकको तर्फबाट औपचारिक रूपमा एउटा समय सीमाको आधारले हामीले केही नै फर्स्ट, सेकेन्ड, थर्ड, तृतीय यस्ता कुराहरू छुट्याउनै पर्छ। त्यो कुरालाई सहज रूपमा यहाँले स्वीकार्नु पर्ने हुन्छ र जो जो जित्नुहुन्छ उहाँहरूलाई अग्रिम उहाँलाई शुभकामना दिन चाहन्छु र नजित्ने केही कमी कमजोरी रहेका भाइ बहिनीहरूलाई पनि आगामी दिनमा त्यो कुरालाई करेक्सन गरेर अझ हौसला थपेर अझ उत्साहका साथ आगामी दिनका श्रृङ्खलाहरूमा सहभागी भइदिनुहोस् भन्ने पनि म उहाँलाई विशेष अनुरोध गर्न चाहन्छु।
अब योजना के रहन्छ सर यहाँहरूको?
अब नेसनल प्याब्सनको योजना अन्तर्गत चाहिँ एउटा शैक्षिक क्षेत्रमा यो विद्यार्थी क्षेत्रको कार्यक्रमहरू हामी गर्छौँ। यसै गरी विद्यालय सञ्चालन गर्ने सञ्चालनको क्षेत्रमा पनि हामीले व्यवस्थापकीय कार्यक्रमहरू गर्छौँ, जस्ता विभिन्न स्पोर्ट्ससँग रिलेटेड कुराहरू, फुटबल, यसै गरी बास्केटबलहरू, यस्ता गतिविधिहरू हामी चाहिँ अब आगामी दिनहरूमा संस्थापक साथीहरूलाई शिक्षक कर्मचारीको कार्यक्रम पनि हामी चलाउँछौँ। विगतमा पनि शिक्षकहरूको हामीले फुटबल चलायौँ, अहिले पनि हामी यो श्रृङ्खलालाई यो बडा नयाँ वर्षको श्रृङ्खलामा हुन्छ या त्योभन्दा अगाडि हामी यो दसैँ होइन बडा दसैँको श्रृङ्खलामा हामी त्यो कार्यक्रममा जोड्नेछौँ। फिजिकल मेन्टल्ली व्यवस्थापकीय कुराहरूलाई जोड्दै विशेष गरी चाहिँ विद्यार्थी भाइ बहिनीहरूको चौतर्फी विकासको निम्ति र निजी विद्यालयहरूमा आबद्ध रहेका शिक्षक कर्मचारी र त्यसका संस्थापकहरूलाई पनि सङ्गठन मार्फत एउटा खालको रमाइलो र रिफ्रेसमेन्ट खालका कार्यक्रमहरू अगाडि बढाउने सोचका साथ चाहिँ नेसनल प्याब्सन कागेश्वरी मनोहरा नगर कमिटी अगाडि बढिरहेको छ।
अब आज कार्यक्रम कस्तो रहने के अपेक्षा गर्नुहुन्छ सर यहाँ?
आजको कार्यक्रम हामीले जुन खालको सोचेका थियौँ सोचेभन्दा बढी सहभागिता छ। हामीले करिब करिब 12 देखि 15वटा विद्यालय सहभागी हुनुहुन्छ होला भन्ने खालको जुन एउटा एक्सपेक्ट गरेका थियौँ त्योभन्दा निकै बढी सङ्ख्यामा उहाँहरू उपस्थित हुनुभएको छ। अडियन्सको हिसाबले हेर्दाखेरि पनि विद्यार्थी भाइ बहिनीको सङ्ख्या विगतको तुलनामा करिब यो 500-600को हल हो, यो 500-600 हल पुरै खचाखच भरिएको छ। सबै विद्यार्थी भाइ बहिनीहरू एकदम एक्साइट हुनुहुन्छ, एक्साइटमेन्ट हुनुहुन्छ। त्यस कारणले पनि यो कार्यक्रम हामीले सोचे भन्दा पनि अझ उत्कृष्ट ढङ्गले होइन, अझ भव्य र सभ्य ढङ्गले सबैजनाको उपस्थिति र सहयोगले चाहिँ उत्कृष्ट हुने खालको पनि एक्सपेक्ट चाहिँ हामीले गरेका छौँ।
कुराकानी
अब कुराकानीको श्रृङ्खलामा मैले यही कुरा जोड्न चाहन्छु, संस्थागत विद्यालय सञ्चालकहरूले पनि त्यस विद्यालयमा अध्ययन गर्ने समग्र क्षेत्रको विकासको निम्ति, विशेष गरी कलिला भाइ बहिनीहरूको निम्ति, बालबच्चाहरूको निम्ति शैक्षिक सँगसँगै अतिरिक्त क्रियाकलापमा अहोरात्र लागेर उहाँहरूको क्षमता, उहाँहरूको सिप दक्षतालाई स्पोर्ट्सबाट हुन्छ, इसिएबाट, म्युजिकबाट, कुनै पनि कारणबाट उहाँलाई अगाडि बढाउने पहलमा सधैँ लागिरहनेछ। यो अभियानमा नेसनल प्याब्सन अगाडि बढ्ने नै छ। सँगै यसका विद्यालय सञ्चालक समिति अथवा यसका व्यवस्थापन समितिहरू, शिक्षक कर्मचारीको क्षेत्रमा पनि अझ योभन्दा मजबुत खालका अलिकति नयाँ परिवेशका कार्यक्रमहरू, ट्रेनिङका कुराहरू हुन सक्छन्, विद्यालय सञ्चालन सम्बन्धीका कुराहरू हुन सक्छन् र रिफ्रेसमेन्टको प्रोग्रामहरू लिएर पक्कै पनि नेसनल प्याब्सन चाहिँ यो राष्ट्रमा एउटा शैक्षिक क्षेत्रको अग्रणी संस्था हो भन्ने कुराको पहिचान अहिलेसम्म दिइरहेको कुरालाई अझ उत्कृष्ट ढङ्गले, एडभान्स ढङ्गले निरन्तर रूपमा अगाडि बढाउने अभियानमा लागिरहनेछ भन्ने कुरा पनि म यो कार्यक्रम मार्फत सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद छ तपाईँ श्याम कार्की लगायत केटिएम खबरको इन्टायर टिम, जसले आफ्नो महत्त्वपूर्ण समय दिएर यो कार्यक्रमलाई एउटा अवसर प्रदान गर्नुभयो। यहाँका केही कुराहरू, यहाँका केही भिजुअलहरू सम्पूर्ण दर्शक श्रोता सामु राख्ने अवसर प्रदान गर्नुभएकोमा तपाईँ लगायत सम्पूर्ण केटिएम खबरलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
केटिएम खबर .com स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल नेसनल प्याब्सन कागेश्वरी नगर कमिटीका अध्यक्ष अमृत खड्का सरसँगको कुराकानीलाई हामीले यहाँको बिचमा प्रस्तुत गऱ्यौँ। र अबको लागि भने केटिएम खबर .com entire टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।